भाउजू दिदीलाई खाना बनाउँदैछु। अनि यस्तो भयो कि यो दिन जाने हुनु त तर्खर त तर्खरै थियो जानु।
हेर न, साँच्ची यो मेरो भदैनीको चाहिँ लास्टै भयो है ओइ।
यो चाहिँ मेरो फर्स्ट है, फर्स्ट।
मालती भाउजूको नाममा।
मालती मेरो भाउजूको दिदीको नाममा यसरी नै घुमिफिरी आओस्।
अह, दामी भयो त हौ।
Hello everyone, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो आजको मेरो भिडियो ब्लग चाहिँ के को हो भनेर हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट याद पाइसक्नु भएको छ होला आजको मेरो ब्लग। सो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। तपाईँहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म चाहिँ हेरिदिनुहोस् है। ल अब चाहिँ म ढिलो नगरिकन भिडियो क्लिप अगाडि बढाउनतर्फ लाग्छु। गर्दा गर्दै भिडियो क्लिप अगाडि बढाउँदा बढाउँदै म भन्छु नि है आज चाहिँ के हो भने आज चाहिँ। ल अब यति भन्दै मेरो भिडियो ब्लग अगाडि बढाउँछु। Let's see. म चाहिँ यहाँ किचनमै निस्मा, हेलो। यहाँ अब चाहिँ यहाँ म मेरो भाउजू दिदीलाई खाना बनाउँदैछु। अनि यस्तो भयो कि यो दिन जाने हुनु त तर्खर त तर्खरै थियो जानु हुने, तर एक्ज्याक्टली यति छिटो आउँछ र यति छिटो हिँड्नुपर्छ भन्ने थाहा थिएन कि। हिजो दाइले कल गर्नुभयो भोलि हिँड्नुपर्छ है भनेर। सो त्यही भएर हतार हतार भएर यस्तै भइरहेछ। अब के गर्ने, घर छोडेर जाँदाखेरिको होइन, एउटा छोराछोरीलाई छोडेर जानु मतलब अब एउटा बाध्यता आफ्नो एउटा हुन्छ नि जिम्मेवारीले थिचेपछि के गर्नु, गर्नै पर्दो रहेछ आफ्नो आफ्नो अब होइन भाग कर्म भन्छ नि, त्यही हो। अब त्यही आफ्नो आफ्नो भाग कर्ममा दौडिनु पर्ने छ होइन। सो त्यसकै सिलसिलामा चाहिँ मेरो दिदी र मेरो दिदीभन्दा यता छिमेकी दिदी र भाउजू चाहिँ जाँदै हुनुहुन्छ बाहिर। म खाना बनाउँछु, धेर यताउति नगरिकन ल। म चाहिँ अघि आधी काम गरिहालेँ, यो चाहिँ अचारको लागि बनाउनलाई आधी काम थालेर मात्रै झसङ्गै याद आयो कि ओहो भ्लग त बनाउनु पर्छ, सम्झाउने बिर्साउने है। यसो कहिलेकाहीँ अब सँगै बसेको साथीहरू होइन, एउटा भिडियो क्लिपमा सँगै हुँदाखेरि मलाई चाहिँ भिडियो बनाउन चाहिँ यो पनि भ्लग हुनु त मेरो त्यति धेरै चलेको छैन, चल्नै पर्छ भन्ने पनि छैन, तैपनि म चाहिँ भ्लग भिडियोहरू चाहिँ सम्झाउने बिर्साउनेको लागि भए पनि राखेर पोस्ट सम्झाउने बिर्साउनेको लागि भए पनि गर्छु म चाहिँ कहिलेकाहीँ होइन। कहिलेकाहीँ त्यही भिडियो हेरेर मुड फ्रेस हुन्छ, त्यही भिडियो हेरेर ओहो यस्तो दिन पनि थियो है भन्ने खालको टाइपको हुन्छ नि, एउटा भित्रैदेखि धारणा मनदेखि निस्किने हो, त्यस्तो होस् भनेर चाहिँ एउटा मेमोरीको लागि भए पनि म भिडियोहरू कति प्रायः लाउने गर्छु। त्यो हो मेरो चाहिँ भिडियो भ्लग मेन गरी चाहिँ त्यही हो, कति मेमोरीहरू हुन्छ नि त। सो कहिलेकाहीँ फेरि त्यही ब्याक त त्यही मेमोरीमा त जान सकिँदैन, त्यही दिनमा त जान सकिँदैन नि त। एटलिस्ट हामीले महसुस त गर्न सक्छौँ नि त भिडियो देखेर, हो कि भन्नु त। सो त्यही हो मेरो चाहिँ। ल अब चाहिँ ढिलो नगरी म अगाडि बढ्छु है, अहिले चाहिँ भेटौँ। मलाई चाहिँ यति हतार हुन्छ कि बिहान बेलुका चाहिँ यस्तो हतार हुन्छ, कुरै नगरौँ, घरको काम पनि सक्नुपर्ने हुन्छ यता होइन। सो अनि यहाँ नानीहरूलाई खाना पनि पस्किरहेको छु। अब नानीहरूको पनि स्कुल जाने टाइम हुन्छ नि त। अनि यो माथि घरमा पनि काम, चारोहरू पकाउनु, दानाहरू दिनु यताउति निस्माले अहिले चाहिँ गर्दैछ, र पनि अब यताउति हेरफेर त गर्नु पऱ्यो नि त होइन। त्यही भएर बिहान बेलुका त यस्तो हतार हुन्छ मलाई। नानी माम खान आऊ न छिटो, म त यिनीहरूलाई त ढिलो भइरहेको छ फेरि। म चाहिँ यहाँ फेरि पिठोको पनि व्यवस्था गर्दैछु, पिठोको व्यवस्था। अनि अब कति प्रायः त थाहा छँदैछ होइन। अब मेरो छेउ नजिकको कनेक्टरलाई त याद छँदैछ। मेरो तुम्बाको घरमा चाहिँ भाउजू अनि भाउजू मात्रै हुनुहुन्छ गर्ल्स अनि भदैनी। त्यही भएर अब जे जस्तो भयो भने टाढोको यात्रा हो नि त। त्यही भएर मलाई छ्यासङ्ग मेरो ललिता भाउजू त मेरो साथी प्लस भाउजू, ललिता भाउजूले पनि सम्झाउनु भयो। अनि यसरी गरेको भए हुन्थ्यो भनेर। अनि मलाई फेरि हुनु त अब सही कुरालाई त म एग्री गर्न कति समय पनि लाउँदिनँ क्या, सही कुरा चाहिँ हुनुपर्छ होइन, एग्री गर्नु चाहिँ कति बेर पनि लाउँदिनँ। यसो सम्झिँदा हो पनि। अनि मलाई चाहिँ मैले भनिहालेको थिएँ नि त अगाडि, समय यति छोटो थियो। म ठिक्क हिजो दिदीलाई हस्पिटल लगेर जाँदाखेरि ठिक्क कल आएको थियो कि यसरी मेरो त भोलि नै हिँड्नुपर्ने बेला भयो भनेर। त्यही भएर हतार हतारको केही नै यताउति केही नै पनि भएन, अचानक अचानकमा भयो। अनि यहाँ घरमा जति जे सामान छ त्यसकै गर्दैछु। अनि त्यही हो, घरमा तुम्बाहरूको दादा हुनुहुन्छ, तुम्बा हुनुहुन्छ, भाउजू, नानी, त्यति नै। अनि त्यही भएर पनि अब के को त एउटै घरमा नभए पनि हामी वरिपरि छौँ नि त, काकाबाट होइन। अनि त्यसकै कारणमा चाहिँ यहाँ मैले थोरै, धेरै होइन, विधिको लागि मात्रै रोटी बनाउन दुई तिनवटा बनाउनलाई चामल पनि भिजाएको छु। अनि मैले अघि पनि भनिहालेँ, सपिङ गर्ने यताउति केही नै समय थिएन कि, जे जे थियो घरकै यताउति मिलाएर गर्दैछु। ल अब चाहिँ भ्लग भन्दा पनि मुखभन्दा नि हात चलाउँछु है। अनि मुख र हात चलाउन चाहिँ मलाई चाहिँ अलिकति अलिक असहज हुन्छ र म चाहिँ क्यामेरा अफ गर्छु। अहिले एकछिनमा भेटौँ है। अब रेडी गरेको छु, अलिक चामल डढ्याउनु टाइम लाग्छ नि त, अनि त्यही भएर चामल भिजाइरहेको छु। अहिले मिक्सरमा बनाउँछु पहिला। अब भरे 2 बजीको गाडी, 2-3 बजीको गाडी हो। रोटी त भरे नै त्यही बनाउनु कि। अहिले चाहिँ खाना खानु बोलाइरहेको छु, बोलाउनु पऱ्यो कल गरेर। पहिला खाना दिएँ। ठुलो दिदी, तपाईँलाई एकचोटि याद छ नि, तपाईँ सबैभन्दा सुरुमा आउनुभएको थियो नि छुट्टीमा, त्यति बेला जाँदाखेरि रोटी अब जाने बेलामा पोल्दाखेरि क्या विधिको लागि मात्रै मैले एउटा पोलेको थिएँ, जानी नजानी जो जो जानुहुनेछ नि उहाँले चाहिँ पोल्नु हुँदैन भन्ने त्यस्तो खाले के भन्ने एउटा भनाइ छ भनौँ न। अनि त्यति बेला मेरो दिदीले मैले एउटा जानी नजानी पोलेर अरू सबै दिदीले नै पोल्नु भएको थियो। सबैभन्दा सुरुको चाहिँ विधि चाहिँ गर्नु पऱ्यो नि त त्यति बेला है। याद छ दिदी? तपाईँले भ्लग त हेर्नुहुन्छ नि, भ्लग त के गर्ने, कस्तो कस्तो दिनहरू बिताएर हेर्नु।
त्यो मेरो भदैनीको चाहिँ के हो हालत? तँलाई हेरेर त्यसलाई त अलिक सुहाएन त।
गर्छु
खुन्दी आयो?
त्यसलाई नुन सफा गर्नु लगाउनु, त्यसलाई नुन सफा गर्नु लगाउनु।
के सफा गर्नु अरे?
नुन।
हेर त हेर।
हामी त केही नगर्ने, हामी जस्तो छौँ त्यस्तै जाने त्यस्तै आउने।
अँ ल लु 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 लु, आऊ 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 आऊ।
ल कृष्ण बिना।
यस।
यिनीहरू त जाने होला नि त बुढाहरूसँग होइन है?
ऊ हेर न, किन जान्छु हौ?
के भएको हिँड्न न।
किन जान्छु हौ?
अनि बिना नि हिँड्नु हामी। बिना चिन्टी खुन्दै सबै कुरो।
ल हिँड्नु। आउनु दिदी।
अनि मालतीको त यत्रो यत्रो आँखा त के हो आज रातभरि बुवा बुवा भाइसँग रुवा रुवा गऱ्यो कि क्या हो?
को भाइ? भाइ चिन्दिनँ त म त।
हिजो यस्तो खुवाइ खुवाइ गर्दै थियो।
1:30 बजी आइरहेको छ हाम्रो घरमा, 1:30 बजी।
हो, हिजो खुवाइ खुवाइ गर्दै थियो अरे।
ममादेखि 12:30, म त अनि 3 बजीतिर सुतेको।
भाइ र बुवाहरू खुवाइ खुवाइ गर्दै थियो। मैले देखेर भनेको त होइन।
जाउँ।
जग्गा आउनु न, आउन छिटो, बुधबारे झर्नु के म एकछिन
मैले नि भोगेको नि, भोगेको नि मैले पनि। जस्ट रेला हो, कति प्राय अब हुन्छ नि, व्यक्त गर्न सकिँदैन नि त। रेला हाँस्न हौ एकचोटि। हामी त हिजो 2 बजी रातिसम्म बसेको, कलमा बोलेर त्यत्तिकै यताउति।
त्यही अलिक पाएन।
ल अब चाहिँ म खाना रेडी गर्छु।
हेर न साँच्ची यो मेरो भदैनीको चाहिँ लास्टै भयो है। ओइ दिदी खाना खाऊँ थोरै थोरै।
मलाई चम्ची दिनु, चम्चीले खान्छु।
मेरो भदैनीको लास्टै भयो है यो। यता हेर त, आम्मामामामा, विदेशीको छोरी पो हुन आँटिस त हौ त त। राम्रो छ।
तिमीले पनि खाऊ, सबैले खाऊ।
ल अब म बनाइहाल्छु। अब चाहिँ हामी यहाँ चामल पिस्नेवाला छौँ। हामी अघि चाहिँ खानासाना खाएर एकछिन कुरा गर्दा गर्दै अलिक इमोसनल भयो, त्यही भएर क्यामेरै ओपन गरिनँ क्या। सो त्यही हो, हामी छोरी मान्छे सबै त भन्न सक्दिनँ, तर पनि प्रायः जसो भित्री मनदेखि चाहिँ एकदम इमोसनल छिटो नै है, अलिक के भन्ने भो भो धेरै कुरा भन्दिनँ म पनि। बाई, अर्कोसँग भेटौँ। अब यहाँ चाहिँ मैले फेरि रोटी थोरै पोल्नलाई राखेको छु। यता पूर्णिमा, हेलो, पूर्णिमाले मलाई सहयोग गर्दै हुनुहुन्छ
हेलो, म चाहिँ बिनालाई हेल्प गर्नु आएको।
यहाँ होइन।
यहाँ हालिदिनु है।
हुन्छ। अनि यो चाहिँ विधि मात्रै अघि पनि भने नि मैले। अनि यहाँ चाहिँ हामीले रेडी गरेको छौँ हामी साथीले। यहाँ दही विधिको लागि थोरै।
है
अरे बाफ्रे, के हो, के भने?
छ कि क्या यसले त
अब चाहिँ यहाँ रेडी हुँदैछ।
अलिक ठुलो बोल्न, तर त यता देखा त। मेरो साथीले युट्युब भ्लग लाउनु चाहिँ लाउँछ कि, तर उसको भोइस चाहिँ अलिक उसको मतलब ग्रो त हुँदैछ उसको च्यानल पनि, तर उसको भोइस चाहिँ अलिक सानो छ क्या, अलिक एनर्जेटिक भएर बोल्नु भनेर कमेन्ट गरिदिनु होला उहाँको सब्सक्राइबरहरूले, अनि सपोर्ट पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु, अनि च्यानल चाहिँ भिजिट गरिदिनु होला, एकदम राम्रो राम्रो आउँछ हाम्रो भ्लग। सो आजको भ्लग चाहिँ अलिक अब के भन्नु इमोसनल टाइपको छ, तर हामी इमोसनल हुँदैनौँ
इमोसनल भन्ने चाहिँ छ, तर
अब यस्तो हो नि त, अब हामी पनि एक न एक दिन आखिरी जानु नै पर्ने हो होइन, अर्काको ठाउँमा गएर काम गर्नु त पक्कै पनि सजिलो हुँदैन। तर पनि अब उहाँहरू पनि अब आफ्नो फ्यामिली अब आफ्नो उयसकै लागि नै गएको हो नि त होइन। पछि हामी पनि एक दिन जाने नै हो, तर अब अहिले पनि जानु सक्छ, तर हामीसँग अलिक अहिले लो बजेट भएको कारणले हामी चाहिँ अब नेपालमै बस्ने, अलिक बादमा हामी पनि अब जाने नै हो। सो हेर्दै गर्नु होला, stay tune guys.
Low budget भन्दा पनि समय चाहिँ लो छ हामीसँग अलिक। अब यो मान्छेलाई विदेश लान्छ त अलिक एकछिन,
तर जान्छु नि म 1-2 महिना पछि, अब प्रोसेस हुँदैछ। रुनु चाहिँ नरुनु है, तर
ल आँसु। यहाँ मेरो दिदी
उहाँ पनि अब जानु आँट्नु भएको छ।
बाई बाई। सजिलो छैन केही कुरा, के गर्ने हजुरहरू। ल है, यो चाहिँ मेरो फर्स्ट है, फर्स्ट
मालती भाउजूको नाममा।
मालती मेरो भाउजूको दिदीको नाममा यसरी नै घुमिफिरी आओस्।
अह दामी भयो त हौ।
ल अलिअलि त उयो भयो, यसरी नै घुमेर फिरेर कमाएर जमाएर फेरि भेट्न पाऊँ है।
खै चलाउनु
अहिले नै चलाउने होइन। ल है, हजुरहरूलाई यो भ्लग हेरेर अब हेर्नु है, रोटी मेन्जो सेन्जो यहाँ बनाउँदैछु रोटी। ट्यान ट्यान, अलिक सेतो सेतो भयो होला नि, सेतो सेतो भयो होला।
ल।
सो गाइज, म चाहिँ रेडी भइसकेँ, तर मेरो साथीहरू आएकै छैन। गाडीमा चढाउने मान्छे रेडी भइसक्यो, गाडीमा चढ्नै आएको छैन। म त बाटो हेर्दा हेर्दै
अनि अब के गर्नु, यहाँ यता बिदा गर्ने पनि आइसक्नु भयो छैन,
आइसकेको खै कहाँ गयो नि गयो।
सबै
रुँदैछन् कि बिचरा, अब सम्झाउने बिर्साउने 2 वर्षको लागि जाँदैछु है भनेर।
अनुहार आँखाहरू त कत्रो कत्रो बनाइरहेको थियो हिजै, ए अघि बिहानै। फाइनली आइसक्यो यता हाम्रो भाइ पनि।
गाइस,
गाइस,
जानु लाग्यो नेपाल अन्तिम हो।
वा के रुनु हौ, हेट रुनु हुँदैन हौ।
किन रुन्छ? Why रुई? Why crying?
नमस्ते सेवारो।
सुत्दिन साह्रो चाहिँ नगर है।
ह्याप्पिनेस।
कालुको त अनि ठिक छ त, गुड छ त अनि भाइ त फेरि।
म त
ऊ अर्को पनि आउँदैछ उता।
ह्याप्पिनेस।
कहाँ गएको मुन्नी?
बजार।
के खाना? के खाना? चाउमिन खाना होइन, हिजो खाएको होइन?
यो चाहिँ कसको झोला हो?
यो मैले लगेको हो एयरपोर्ट
अच्छा, यो झोला किन बोक्नु फोटो?
ए सरप्राइज।
सरप्राइज।
देखो न देखो गाइस।
देखो ना देखो गाइस, क्या हो रहा है इधर।
ठुलो ल्याइदिउँ भन्दा तपाईँको कपालै
यता आउनु न, यता बस्नु।
भ्याइहाल्छ त।
कसरी बाँध्नु, मलाई त डर लाग्छ यार।
ल ल ल ल।
Happy birthday. Happy journey, both of you, Guru and Mahasi.
नबिर्सिनु साथीहरू, यसरी नै आएर पनि
साथीहरूलाई चाहिँ नबिर्सिनु।
जेसुकै होस् कि महिना महिना नभए सुरुचोटि चाहिँ 1-1 हजार कति यति चाहिँ
होइन,
500 होइन, हजार भन्नु।
बनाइदियो अरे।
ल जानु ललिता भाउजू सबैभन्दा ठुलो।
छोटो छोटो भिडियो
मैले गर्छु।
पनि हेर्दै गर्नु होला, हामी नभए पनि हेर्दै गर्नु।
ओहो ललिभरि, ओहो नौ भाइ छोरा सोकेकोमा ल है ल।
त्यस्तो चाहिँ नभन्न हौ।
लौ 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 लौ। अब के गर्नु,
आऊ छिटो दिदी आउनु।
मेरो त यतिखेरै महिला लागि
ल। जानु।
कसैको त टाक्सी किन नलगाएको?
ए पुन्नीले दियो होला न हौ पहिला। त्यसलाई दिँदै
बोक्दैछ।
राम्रोसँगले जानु।
कमाएर पैसा यता हालिदिनु।
भने त एक
खदासँगै रहेछ यार।
मनमा भनिसकेको।
यतालाई चाहिँ कसले बिदा गरिदिने? क्यामेराम्यान फोकस गर्नु यतालाई।
एरोप्लेनमा उयो
चाहिँ खानु न, के खुवाउनु खानु यो भनेको।
के खुवाइदिन? म भनिदिनु ल।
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 यता।
अर्को नि आउनु आँटेको छ एकछिन न। पनि आउनु आँटेको छ एकछिन न।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
अर्को पनि आउनु आँटिसकेको छ अरे के।
ल, धेरै खानु हुँदैन। हेलो, कहाँ हुनुहुन्छ? ए।
छिटिकी आऊ यहाँ यहाँ।
उयसको छैन?
मालती आइज, कहाँ?
यहाँ तल के अरे?
लाबुङ सानो।
लाबुङ साइल होइन, यो छ नि।
यो चाहिँ विधिको लागि हो। यो रोटी चाहिँ ठ्याक्क घुमी फिरी फेरि भेट होस् भनेर है।
त्यो त खाएरै जानुपर्छ रोटी त।
यो चाहिँ खाएरै जानु है।
कालो नभएको भए के भयो, कालो छ र म त।
ल एकछिन ल।
सबै के भन्नु।
ल, हामी चाहिँ फोटोसोटो खिच्यौँ, अब अटोको पर्खाइमा मात्रै छौँ है। आमा, हामीलाई जसरी भए पनि यति चाहिँ अटाएर लानु ल प्लिज।
1, 2, 3, 4, 5।
अर्को खै झोला यहाँको?
उता भित्र जा।
खाँदा खाँदै निस्किनु।
म भरे भोलि उता गएर गरिदिन्छु ल।
मस्तले काम गर्ने अनि मस्त पैसा पठाउने।
हामी चाहिँ निस्क्यौँ ल अब। केटी तल पुगेर।
1, 2, 3, 4, 8, 8, 9, 10, 11, 12 ड्राइभरसँग 12।
ल अब चाहिँ पक्रेर बस्नुपर्छ, त्यही भएर है। चाहिँ हेर्नु न हौ, यहाँ एकजना अघि ओर्लियो, म अघि ओर्लिएँ, यहाँ यहाँ अब तिनजना। हाइएसलाई त फेल खुवायो क्या, हाइएस गाडीलाई चाहिँ। दाजु आँसु पनि आउँदैन मलाई त।
फेरि अहिले भरे आउला नि, फेरि त्यस्तो हुँदैन नि।
के आउला?
मकै भाँच्नु आउनुभयो तपाईँ पनि।
तिमी नि तिमीमा पर्छ नि।
मैले सामान पुऱ्याइकन आएँ। बाई बाई भाडा त्यो उयो अटोको। अँ बाई। मेरो दिदी पनि केर्खा जानु भएको
यहाँ अरूमै
Bye bye.
अमिलो टिप्नु पर्ने थिएन।
पर्दैन है। यहाँ अघि जाँदा चाहिँ खाँदी खाँदी अटोमा गएको थियौँ, अहिले चाहिँ हामी हिँड्दै आएको छौँ। अब एक्सर्साइज गर्नु पऱ्यो नि त। दादा नानी अनि ललिता भाउजू चाहिँ अघि अटोमा आउनुभयो, हामी चाहिँ एक्सर्साइज हिँड्दै 11 नम्बरेमा। अब यस्तै भयो, इमोसनल क्लिपहरू धेरै लिइनँ है मैले।
एक दुईवटा मेसेज पनि छोडिदिइराख्थ्यो दिदीलाई त्यतिकै।
चिटिकी दिदीलाई म्यासेज
भरे भ्लग त हेर्नुहुन्छ होला नि त।
राम्रोसँग जानुहोस्, राम्रोसँग कमाउनुहोस्, पैसा पठाइदिनुहोस्। Happy
journey.
हेर्नुहोस् अरे,
happy journey, happy journey भनेको हौ कुनै।
हामी तपाईँलाई धेरै धेरै सम्झिनेछौँ।
मिस गर्छौँ।
धेरै टाढा भए पनि सधैँ सम्झना साथ रहिरहन्छ भन्नु छैन।
मालती दिदी, बुनु दिदी, miss you so much, very very.
पैसा चाहिँ पठाइदिनु अरे हौ।
हामी माछा ए के पो पानी बिनाको माछा भएको चाहिँ भयो यहाँ चारजना। चिन्ता नगर्नु मालती, हामी अदुवाको माउ निकालिदिन्छौँ।
बिहानै गएर।
बिहानै गएर 9 बजीसम्ममा।
ल ल है, पनि आइपुगिसक्यौँ सबै साथीहरू आफ्नो घरमा। अनि त्यही हो, आजको मेरो भिडियो ब्लग यस्तै यस्तै भयो। हजुरहरूलाई के कस्तो लाग्यो हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब, लाइक, कमेन्ट कप्लिङ गर्न चाहिँ नबिर्सिनु होला। ल अब चाहिँ यस्तै छ तपाईँहरूको। अब चाहिँ म ब्लग स्टप गर्छु। फेरि पनि new content, new video, new ब्लगसँग आउनेछु म बिना लिम्बू। Thank you for watching my video. अहिलेलाई बाई एभ्रिवान।